दर्शकवृन्द, यो देशमा कानुन लेखिन्छ शिक्षा हरेक बालबालिकाको आधारभूत आवश्यकता, तर निजीकरणको महँगो शिक्षा यो देशका बालबालिकाको बाध्यता। यो देशमा कानुन लेखिन्छ स्वास्थ्य सबै जनताको आधारभूत आवश्यकता, तर निजीकरणको महँगो स्वास्थ्य यो देशका जनताको बाध्यता। यो देशको यथार्थ हो विश्वकै अथाह पानी भएको मुलुक, तर काकाकुल जीवन जिउनु पर्ने यहाँका जनताको बाध्यता। अझ उल्टै आफ्नै देशको पानी पिउन विदेशीलाई महँगो शुल्क तिर्नुपर्ने यहाँका जनताको बाध्यता। जनताका हरेक आधारभूत आवश्यकता पूर्ति गर्ने जिम्मेवारीबाट राज्य भाग्न रुचाउने मन्त्री र जिम्मेवारहरूले हातमा केही दाम पर्ने नाममा हरेक आवश्यकतालाई सहजै निजीकरण गराइदिने अनि जनताले राज्यविहीनताको छटपटाहटमा बाँच्नुपर्ने। क्या गजब छ यो देशको चाला। र यस्तै चाला पूर्वको सुन्दर सहर धरानको हकमा पनि देखिएको छ र देखाएको छ राज्यले। धरानमा खानेपानी समस्याको नाममा राज्य जिम्मेवारीबाट पन्छिएको र निजीकरणको प्रक्रिया थालेर पानीको दीर्घकालीन स्रोत बिनै अर्बौं रुपैयाँ लगानी गरी धराने जनताको थाप्लोमा ऋणको भारी बोकाउन केही व्यक्ति लहरिएको गम्भीर अवस्था छ। आखिर कस्तो छ धरानमा खानेपानीको अवस्था? के खानेपानी संस्थानले पानी खुवाउन सक्दै सक्दैन धरानमा? निजीकरणको नाममा अर्बौं रुपैयाँ ऋणको भारीमा थिचिएरै पनि धराने जनताले पानी पिउन पाउने ठोस आधार के छ? यी सम्पूर्ण प्रश्नहरूको अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। 1,50,000 जनसङ्ख्या छ धरानमा। दैनिक पानीको माग छ 3 करोड लिटर। 12 महिनामा 7 महिना सतहगत स्रोतबाटै मागभन्दा बढी पानी आपूर्ति गर्दै आएको छ खानेपानी संस्थानले। तर सुक्खायामको 2 देखि 4 महिना सतहगतसँगै भूमिगत स्रोतको पानी प्रयोग गर्दा पनि 1.5 करोड लिटर पानी दैनिक अभाव हुने गर्छ धरानमा। यसरी हेर्दा धरानमा पानीको अभाव छ र सबै धराने पानी चाहन्छन् भन्नेमा दुई मत छैन। तर 2 देखि 4 महिनाको पानी अभाव पूर्ति गर्ने बहानामा बिना योजना, जनस्तरसँगको बिना सल्लाह, केही व्यक्तिको लहरमा अर्बौं रुपैयाँ ऋण थुपार्न खोजिएपछि धरानमा समस्या जन्मिएको छ। अझ खानेपानी संस्थान धरान शाखाका प्रमुख बनेर केही महिना अघि पुगेका इन्जिनियर दीपक श्रेष्ठले 25 करोड रुपैयाँ संस्थानले पाए एडिबीको अर्बौं रुपैयाँ ऋणबाट उपलब्ध गराउन खोजे जति पानी धरानमा बगाइदिने दावी गरिदिएपछि नयाँ तरङ्ग सिर्जना भएको छ।
2046 सालमा नेपाल खानेपानी संस्थान स्थापना भए लगत्तै धरानमा पनि खानेपानीको जिम्मा खानेपानी संस्थान धरान शाखाले लिएको थियो। अहिले करिब 1,50,000 जनसङ्ख्या र 24,000 घरधुरी रहेको धरानमा खानेपानी संस्थानले 83% घरमा धारा पुर्याइदिएको छ। दैनिक करिब 3 करोड लिटर खानेपानीको माग रहेको धरान नगरमा संस्थानले सुक्खा मौसमको 2 देखि 4 महिना बाहेक पूर्ण रूपमा पानी खुवाउँदै आएको अवस्था छ। सुक्खायाममा दैनिक करिब 1 करोड 20 लाख लिटर पानी वितरण गर्दै आएको संस्थानले धरान नगरको उत्तर पहाडी स्थित भूस्तह स्रोत खर्दु, सर्दु र तामाखाम खोलाबाट तथा भूमिगत स्रोत अन्तर्गत तरहरा जंगल क्षेत्रबाट पानी जुटाउने गरेको छ। खर्दु, सर्दु, तामाखाम खोला र तरहरा क्षेत्रमा रहेको 3वटा इनारबाट पानी ल्याएर सुक्खायाममा दैनिक 1 घण्टा धरान नगरमा पानी वितरण गर्दै आएको छ संस्थानले। धरान नगर क्षेत्रमा खानेपानीको अभाव जरुर छ, तर सुक्खायाममा पानीको अभाव पूर्ति गर्न खानेपानी संस्थान मार्फत नै अगाडि बढ्न सकिने अवस्था छ। राज्य स्तरबाट धरान खानेपानी शाखालाई केही रकम सहयोग हुने हो भने सस्तो मूल्यमा राज्य नियन्त्रित संस्था मार्फत नै धरानले खानेपानीको अभाव टार्न सक्ने पुरै सम्भावना देखिन्छ। तर धरानमा पानीको हाहाकार समाधान गर्न खानेपानी संस्थानले केही गर्नै नसक्ने भन्दै झण्डै 2 वर्षदेखि एसियाली विकास बैंकलाई भित्र्याएर खानेपानीमा राजनीति र व्यापार सुरु गरिएको छ। खानेपानी संस्थानलाई बोर्डमा हस्तान्तरण गरेर काठमाडौँमा खानेपानीलाई निजीकरण गर्ने निर्णय 2063 सालमा भएपछि अहिले देशैभर खानेपानी संस्थानलाई निजीकरण गर्ने प्रक्रिया चलिरहेको छ। धरानमा पनि खानेपानीको जिम्मा, अधिकार र स्वामित्व निजी बनाउन खोजिँदैछ। धरान नगर क्षेत्रभित्र 83% जनताको घरमा पानी पुर्याएको खानेपानी संस्थानको भूमिकालाई कुल्चिएर थप 12% पानीका लागि 22.08 मिलियन अर्थात् करिब 2 अर्ब 25 करोड रुपैयाँ लगानी गरिँदैछ।
एडीबीको अनुदान र ऋणमा सुरु भएको आयोजनाले सन् 2017मा सुरु भएर 2032 सम्ममा धरान नगरको 95% उपभोक्ताको घरमा पानी पुर्याउने लक्ष्य लिएको छ। आयोजनाको कुल रकम मध्ये 35% एडीबीको अनुदान, 15% धरानवासी अर्थात् धरान नगरपालिकाको लगानी र बाँकी 50% एडीबीको ऋण रहने बताइएको छ। यो योजना हेर्दा तत्कालका लागि धरान नगरपालिकाले मात्रै करिब 33 करोड रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, जबकि धरान नगरपालिकाको वार्षिक आम्दानी 4 करोड रुपियाँ मात्रै छ। अझ ऋणको किस्ता र ब्याज गरेर धरान नगरपालिकाले वार्षिक 6 करोडको हाराहारीमा तिर्नुपर्ने हुन आउँछ।
4 करोड इन्टरनल आम्दानी भएकोले रिपेमेन्ट शुद्धको सेड्युल बनायो भने नि 6 करोड प्लस तिर्नुपर्छ पर एनम भने त्यसमा 32-33 करोडको त अरू 15%को दायित्व छँदैछ। त्यो बाहेकै 6 करोडको भन्दा बढी चाहिँ हामीले साल बसाली तिर्नुपर्छ भनेदेखि त्यो कसरी तिर्छ? त्यो त्यत्रो आँट कसले गर्यो, किन गर्यो?
नेपाल खानेपानी संस्थानले अहिले सर्दु, खर्दु र तामाखाम जलाधार क्षेत्रबाट गरी दैनिक 40 लाख लिटर पानी धरान नगरमा ल्याएको छ। यसबाहेक तरहरा क्षेत्रका 5वटा वेल अर्थात् इनारमध्ये 3वटा इनारबाट दैनिक 75 लाख लिटर पानी धरान ल्याएको छ संस्थानले। अरू 2वटा इनारबाट निकालिएको पानी भने धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि मात्रै आपूर्ति गर्ने गरेको छ। यसरी हेर्दा सुक्खायाममा धरानका उपभोक्ताका लागि दैनिक करिब 1 करोड 15 लाख लिटर पानी आपूर्ति गर्दै आएको देखिन्छ खानेपानी संस्थान। तर 25 करोड रुपियाँ राज्यले सहयोग गरे सन् 2032 सम्म धरानको जनसङ्ख्यालाई धान्ने गरी पानी आपूर्ति गर्न सक्ने दावी खानेपानी संस्थान धरान शाखाले गरेको छ।
25 करोड रुपियाँ हुने हो भने हामी अहिले जुन 2031 सालसम्मको विषय यहाँ बढी चलिराखेको छ, विषय चाहिँ उठान भइराखेको छ, त्यो विषय हामी 2031 सालसम्म 4 घन्टा 6 घन्टा पानी खुवाउनलाई 25 करोड हामीलाई बढी हुन्छ। 25 करोडभन्दा कममा हामी काम सिद्ध्याउँछौँ भन्ने हो।
तर धरानमा पानीको हाहाकार भएको र खानेपानी संस्थानले पानी आपूर्ति गर्न नसक्ने भन्दै एडीबीलाई हातमा लिएर काम सुरु गरेको धरान नगरपालिकाले भने 24 घण्टा पानी उपलब्ध गराउने योजना रहेको दावी गरेको छ। कम्तीमा पनि 16 घण्टा पानी आपूर्ति गराउने गरी काम सुरु गरिएको दावी छ प्रोजेक्ट म्यानेजर राजु पोखरेलको।
हामी डिजाइन 24 घन्टाको गर्दैछौँ, तर देशको परिस्थिति पावर फेलियरको स्थिति यो छ। हाम्रो अप्टिमम उद्देश्य भनेको मिनिमम पनि 16 घन्टा पानी उपलब्ध गराउने हो।
तर खानेपानी संस्थानले भने धराने जनतालाई पानीको आवश्यकता भए पनि 16 घण्टासम्म पानी भरेरै बसिराख्नु नपर्ने तर्क गर्दै दैनिक 4 देखि 6 घण्टा पानी उपलब्ध गराउन सके काफी हुने बताएको छ। त्यसो त एडीबीको ठूलो ऋण सहयोगमा धरानको खानेपानीलाई निजीकरण गर्ने गरी आयोजना अगाडि बढ्दै गर्दा पानीको थप स्रोतबारे नै अन्यलता छ। आयोजनाले धरान 17 नजिकैको जंगलमा ड्रिल टेस्ट गर्दा अनुमान गरे भन्दा निकै कम पानी निस्किएको छ। 2.5 इन्चको पाइपबाट प्रति सेकेन्ड कम्तीमा 12 लिटर पानी निस्किनु पर्नेमा जम्मा 8 लिटर मात्रै आएको छ। यसकारण पनि नयाँ आयोजना सुरुमै समस्यामा परेको प्राविधिकहरू बताउँछन्। त्यसो त 2040 सालमा ब्रिटिस विशेषज्ञको टोलीले गरेको अध्ययनले धरान क्षेत्रमा पानीको स्रोत नभएको देखाएको थियो। 2042 सालमा चाइनिजले सर्वे गर्दा धरान क्षेत्रमा पानीको सम्भावना नभेटेपछि तरहरा क्षेत्रमा मात्रै पानीको स्रोत पत्ता लगाएको थियो। अहिले तरहरामा रहेका 3वटा इनार चाइनाको सहयोगमै खनिएको थियो। त्यतिखेर चाइनिज टोलीले तरहरा क्षेत्र पनि भिरालो भएका कारण 60 वर्ष मात्रै पानी निकाल्न सकिने बताएको थियो। पुराना अध्ययन र अहिले धरान 17 नजिकको जंगल क्षेत्रमा गरिएको पहिलो ड्रिल टेस्टको कमजोर स्थितिले पुष्टि गर्छ 2 अर्ब 25 करोड रुपियाँको पैसो ओइराएर धरान क्षेत्रमा इनार खन्नु दीर्घकालीन समाधान हुने छैन। किनभने भूमिगत पानीको सम्भावना रहेको भनिएको काठमाडौँ उपत्यकामा समेत करिब 7 वर्षमा बेल बिग्रिएको अवस्था छ। धरानका धेरै बासिन्दा र सरकारवाला पक्ष सुक्खा धरान नगर क्षेत्रमा इनार खनेर पानी निकाल्न थालिएको मूर्खताप्रति सहमत छैन। पानी निकाल्न सकिन्छ भन्ने ठोकुवा आयोजनाका जिम्मेवारहरूले पनि गर्न सकेको अवस्था छैन। ठूलो बजेट खर्च गरेर ऋणको भारीमा थिचिने, खानेपानी संस्थानलाई निजीकरण गराएर राज्य र जनताको सम्बन्ध टुटाउने, पानीमा व्यापारीकरण गर्ने तर दीर्घकालीन पानी उपभोग गर्न नपाउने चिन्ताले धराने उपभोक्तालाई सताएको छ। त्यसैले भोलिको गम्भीर डरदेखिका जागरुकहरू अहिले धरानमा जलाधार क्षेत्रको विस्तार र संरक्षणमा केन्द्रित हुनुपर्ने पहल गरिरहेका छन्।
हाम्रो यहाँ जलाधार क्षेत्र छँदैछ, यो सट्टा भर्न पनि पाइसकेको हो। त्यो जलाधारलाई चाहिँ अहिले चाहिँ भूमाफियाले चाहिँ प्लटिङ गरेर यसलाई चाहिँ एकदम जलाधार समाप्त गर्दैछ। भने यो जलाधार समाप्त हुँदै भयो भने चाहिँ यो धरान पनि समाप्त हुन्छ।
र आइयुसिएनले चाहिँ एउटा चाहिँ खोजमूलक पुस्तक निकालेको छ, त्यो पुस्तकमा सबै कुराहरू वृत्तान्त लेखेको छ। भने त्यसमा के छ, धरानको मुटु हो यो, त्यसकारण यसलाई संरक्षण गर, सम्वर्धन गर र यसले चाहिँ यहाँ धरानलाई चाहिँ 83% पानी खुवाउन सक्छ।
के भनेको छ त्यहाँ?
यो सफा स्वच्छ कञ्चन यही पानीको लागि यति बेला धरानमा विवाद छ। धरानमा सबैभन्दा बढी चर्चाको विषय पनि छ। एसियाली विकास बैङ्कले व्यापार गर्ने या नेपाल खानेपानी संस्थानले नै धरानवासीका लागि स्वच्छ पानी खुवाउने, कसरी अगाडि बढ्ने भन्ने एउटा विवाद र एउटा चरम चर्चाको विषय छ। एबिसी रिपोर्टर मदन ढुङ्गाना, सुनसरी, धरान।
काठमाडौँमा छेलोखेलो खानेपानी उपलब्ध गराउने भन्दै आफ्नो दायित्वबाट पन्छिएर राज्यले खानेपानी संस्थानलाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको नाममा निजीकरण गरिदियो। तर काठमाडौँका उपभोक्ता दैनिक जसो हाम्रो हटलाइनमा फोन गरेर भन्छन्, धारामा पानी होइन हावा आउँछ, हावाले चढाउने मिटरको पैसा तिर्दैमा ढाड सेकिने भो हजुर। एसियाली विकास बैंक एडीबीको ऋण तथा अनुदान सहयोगमा बनेपामा पनि खानेपानीका लागि 80 करोड रुपैयाँ खर्च गरियो। खानेपानी उपलब्ध गराउने दायित्वबाट पुरै पाखा लाग्यो राज्य। मासिक 50 रुपैयाँ महसुल तिरेर खानेपानी संस्थान मार्फत पानी पिउँदै आएका बनेपाली जनताले एडीबीको ऋणको भारी चुक्ता गर्न अब मासिक 248 रुपैयाँ तिर्नुपर्ने अवस्था आएको छ। आफ्नै बलबुतामा चल्ने हैसियत बनाएका र नाफामा गएका खानेपानी संस्थानका शाखामा मात्रै एडीबीले हात हाल्नु तर खानेपानीको चरम समस्या रहेका सहर नरोज्नुका पछाडि उसको विशुद्ध व्यापारिक दृष्टिकोण प्रष्ट हुन्छ र एडीबीको व्यापारिक उद्देश्यमा उसका कन्सल्ट्यान्ट बनेकाहरू जनतालाई उल्टो बुद्धि बाँड्दैछन्। देखाउँछौँ तर एकैछिनको ब्रेकपछि। मानिदिउँ 40 सालमा ब्रिटिस विशेषज्ञको टोलीको अध्ययन, 2042 सालमा चाइनिज विज्ञ टोलीको अध्ययन, 53 सालमा जापानिज टोलीले गरेको अध्ययन गलत थियो रे। उनीहरूले पानी भएको ठाउँमा पनि पानी छैन भनेर गल्ती गरेछन्। धरान नगर क्षेत्रमा भूमिगत पानी ताने भूकम्पको डर छ भनेर उनीहरूले गराएको सुझाव पनि हावा थियो रे। तर आज एडीबी प्रोजेक्टको कन्सल्ट्यान्ट बनेर पैसा पचाउँदै गरेकाहरू, जसले आजको दिनमा धरान नगर क्षेत्रमा प्रशस्त पानी भएको कटुवाल लगाउँदैछन्, उनीहरूले केही वर्ष अघि भनेका थिए धरान नगर क्षेत्रमा भूमिगत पानीको सम्भावना छैन र एडीबीको डलरले बदलेका उनीहरू हुन् खानेपानी संस्थानका पूर्व महाप्रबन्धक ध्रुव बहादुर श्रेष्ठ, पूर्व वरिष्ठ इन्जिनियर प्रयागलाल जोशी, वरिष्ठ इन्जिनियर मदन शङ्कर श्रेष्ठ लगायतका विशिष्टहरू। स्मरण रहोस्, 2060 सालमा धरानका लागि पानीको स्रोत अध्ययन गर्दा खानेपानी संस्थानको उच्च ओहदामा विराजमान यिनीहरूले कोशी नदीको पानी चतराबाट ल्याउनु पर्ने भन्दै सर्वे गराएका थिए। आज उनी विशिष्टहरू धरानमा पानी भेटिएको भन्दै झुटको प्रचार गर्दैछन्। कस्तो पानी भेटियो धरानमा? कति पानी भेटियो धरानमा? धरानमा भेटिएको पानीको आयु कति वर्ष ग्यारेन्टी? जवाफ छ? हेर्नुहोस् आयोजनाका जिम्मेवारहरूको प्रतिक्रिया।
धरान नगरपालिकाका प्रमुख भोजराज खतिवडा र आयोजनाका कार्यक्रम निर्देशक राजु पोखरेललाई हाम्रो प्रश्न थियो, तपाईँको यो आयोजनाले धरानमा खानेपानीको दीर्घकालीन समस्या समाधान गर्न सक्छ? यदि सकेन भने तपाईँ त्यतिखेर सम्पूर्ण समस्याको जिम्मा लिन सक्नुहुन्छ? जवाफ यस्तो आयो।
अहिले चाहिँ यो अध्ययनको क्रममा छ, अध्ययन हुँदैछ। यसमा कति पानी आउने, के आउने भन्ने कुरा डिटेल स्टडी भइसकेपछि मात्रै यसलाई अगाडि कसरी बढाउने भन्ने कुराहरू आउँछ।
यो आयोजनाले प्रक्षेपण गरेका कुराहरू पुगेनन् भने आयोजना व्यवस्थापकको हैसियतमा मैले पनि जिम्मेवारी लिनुपर्छ यो इम्प्लिमेन्टेसनका चरणमा। तर कुनै हाइपोथेटिकल प्रश्नको जवाब हुँदैन।
हाइपोथेटिकल भने सर, सम्भाव्यता तपाईँले अध्ययन गर्नुभयो, सम्भावना छ भने
मैले यहाँको प्रश्न मैले क्लियर गरेँ जस्तो मलाई लाग्छ, किनभने यो आयोजना इम्प्लिमेन्टेसनका चरणमा हामीले जुन 2 करोड 90 लाख लिटर हामी यति उत्पादन गर्छौँ, हामी यो किसिमका पाइप राख्छौँ, यो रिजर्भयर राख्छौँ भन्ने कुरो भएन भने म जिम्मेवार हुन्छु।
पानी खुवाउन सक्नेमा ग्यारेन्टी गर्न नसक्ने तर खानेपानी संस्थान समाप्त पार्न लागि पर्ने तरिकाले गम्भीर प्रश्न जन्माएको छ। खानेपानी संस्थान धरान शाखा खारेज गरेर बोर्ड मार्फत पानीको निजी व्यापार चलाउने लक्ष्य लिएकाहरूले झन्डै 2 वर्षदेखि काम गर्दै आएका छन्। तर 2 अर्ब 25 करोड रुपैयाँ बजेट कहाँ र कसरी खर्च हुन्छ भन्ने विषयमा उनीहरूले धरानका बासिन्दासँग अन्तर्क्रिया गर्ने जाँगर समेत चलाएनन्। त्यसैले त भोलि आफूहरूको थाप्लोमा पर्ने एडिबीको ऋणमा केही नगरपालिकाका जिम्मेवार भन्ने व्यक्तिले रजाई गरेको बुझाइ धरानेको छ। अहिले नै 85% रहेको खानेपानी संस्थानको पहुँचलाई 95% पुर्याउन मात्रै 2 अर्ब 25 करोड रुपैयाँ बजेट छुट्याउनुको कारण के भन्ने न त आयोजनाले नै बुझाउन सकेको छ। अहिलेसम्म भने 2 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको आयोजनाका कार्यक्रम प्रमुख राजु पोखरेल बताउँछन्।
ठ्याक्कै अमाउन्ट मैले भन्न सकेको छुइनँ, भन्न अहिले म डाटा हेर्नुपर्छ। तर पनि यो आयोजनामा हालसम्म हामीले कन्सल्टेन्ट र एनजिओलाई दिएको मोबिलाइजेसन कस्ट र यो अन्य खर्चहरू हेर्दाखेरि करिबन 2.5 करोड रुपियाँ खर्च भएको देखिन्छ।
तर आयोजनाबारे सरोकारवाला पक्षसँग छलफल गर्न नगरपालिकाले आयोजना गरेको कार्यक्रममा भने नगरपालिकाका प्रमुख भोजराज खतिवड़ाले 9 करोड रुपैयाँ खर्च भइसकेको जानकारी गराएका थिए। यसरी एकै आयोजनामा दुई जिम्मेवारको बाझिदो कुराले अनियमितताको गन्ध दिइसकेको छ। धराने भन्दैछन्, आयोजनामा कहाँ कति खर्च भयो पारदर्शी हुनु पर्यो।
धरानवासीसित पक्का सबैसित छलफल गरेर अनि त्यो 2 अरब 20 करोड रुपियाँ छ्याप्पै त्यो धरानवासीलाई देखाएर धरानवासीको नाममा ब्याङ्कमा राखेर कसरी कहाँदेखि पानी ल्याउनुपर्छ भनेर चाहिँ छलफल गरेर चाहिँ ल्याएको भएदेखि धरानवासी मान्दथे, तर बिचमा खेलबाड भयो।
धरान नगरपालिकाका कार्यकारी निर्देशक भोजराज खतिवड़ाले आयोजना सम्पन्न भएपछि पानीको महसुल बढ्ने बताइसकेका छन्। केही दिनअघि भएको सार्वजनिक सुनवाईमा पानीको महसुल बढ्ने र करको दायरा बढाउने समेत बताएका थिए खतिवड़ाले। बोर्ड गठन भएर आयोजना समाप्त भएपछि धरानवासीले थप करको साथै पानीको महसुलमा समेत वृद्धि गरेर रकम बुझाउनु पर्नेछ। धरानका स्थानीय उपभोक्ता भन्छन्, आजसम्म हातमा बोकेर पानीको महसुल बुझाउने तरिका संस्थान निजीकरण भएपछि झोलामा बोकेर बुझाउन जानुपर्छ।
एडिबीले लिनुको अर्थ भोलि गएर नगरपालिका जिम्मा हुन्छ। नगरपालिका जिम्मा दिनुको अर्थ हो भने भोलि हामी फेरि के अरे काँधमा के अरे बोकेर कि हिँड्नुपर्ने स्थिति आउँछ कि त भनेदेखि अब त्यो नगरपालिकामा शुल्क बुझाउँदाखेरि पहिले हातमा हामीले लगेर चाहिँ के अरे शुल्क बुझाउँदैछु म अहिले भनेदेखि भोलि झोलामा बोकेर जानुपर्ने।
यति नै खेर नयाँ नेतृत्व सम्हालेर नेपाल खानेपानी संस्थान धरान शाखामा पुगेका इन्जिनियर दीपक श्रेष्ठ भने 25 करोड रुपैयाँ पाए धरानेलाई आवश्यक पर्ने पानी उपलब्ध गराइदिन सक्ने तर्क गर्छन्। धरानमा आवश्यक पानी आपूर्ति गर्न सक्ने श्रेष्ठको आधार यस्तो छ।
अहिले हामीसँग 5वटा वेल छ। एउटा वेलबाट एक दिनमा 20 लाख लिटर उत्पादन हुन्छ पानी। 5वटा वेल थप खन्न सकियो भने हामी त्यो पानी अहिले जसरी रेनी सिजनमा 4 घन्टा पानी दिएका थियौँ त्यसरी नै हामी पानी वितरण गर्न सक्छौँ। के कुरो रिचार्ज लेभल, पानीको लेभलको कुरा रहन्छ। पानीको हामी 2 देखि 4 महिना मात्रै त्यहाँको पानी प्रयोग गर्ने हुँदा त्यहाँ चाहिँ त्यो 8 महिना पानीको रिचार्ज हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको पानीको लेभल घटेको छैन। हामी नेपाल खानेपानी संस्थान वेलले खनेर वितरण गर्ने सवालमा हामी त्यो काम गर्न सक्छौँ।
सामान्य मर्मत सम्भार कार्यालय सञ्चालन खर्च जुटाउन धरान शाखा आफै सक्षम रहेकाले राज्य स्तरबाट महँगा सामान किन्नका लागि मात्रै सहयोग गरे पनि धरानमा पानीको आवश्यकता पूर्ति गर्न समस्या नहुने बताउँछन् लेखा अधिकृत दिनेश चिमौरिया।
मर्मत सम्भार, कर्मचारी खर्च, विद्युत शक्ति खर्च यी आदि इत्यादि कुराहरू चाहिँ नि मिट गर्न सक्छ र केही रकम, ठुलो रकम त होइन, झन्डै झन्डै अब 75देखि करोडसम्म, 1 करोडसम्मको चाहिँ बचत होला कि सञ्चालन खर्च घटाएर चाहिँ यहाँको आम्दानीले। तर अब पुँजीगत खर्चलाई पनि त्यसलाई जोड्ने हो भने त्यो चाहिँ भ्याउँदैन फेरि पनि।
भनेको अब सामान्यतया अपरेटिङको हिसाबले हेर्ने हो भने नाफा छ।
अपरेटिङ कस्टको हिसाब मात्रै हेर्ने हो, सञ्चालन खर्च मात्रै हेर्ने हो भने नाफै भन्नुपर्छ।
संस्थान प्रमुखको तर्कमा धराने उपभोक्ता पनि दम देख्छन्। संस्थानलाई आवश्यक बजेट निकासा गरिदिएर पानीको आवश्यकतालाई राज्यले आफ्नै पहुँचभित्र राख्नुपर्ने राय अधिकांश धरानेको छ।
अनि एउटा प्राविधिकले बिना कारण अब त्यत्रो वर्ष काम गर्नुभएको होला, बिना कारण त उहाँले भन्नुभएको छैन। उहाँले केही योजना लिएर नै उहाँले त्यसो भन्नुभयो भनेदेखि पक्कै पनि उहाँले राम्रो कुरा गर्नुभएको होला।
अहिलेको हाकिम चाहिँ राम्रै आएको कारणले गर्दाखेरि जति पनि पहिला मोटर र जेनेरेटरहरूले तान्दाखेरि अपुग हुन्थ्यो भने बिहान हिजो अस्ति माघसम्म चाहिँ बिहान बेलुकै दिँदै थियो, अहिले फागुन लागिकन चाहिँ जस तपाईँको भनौँ न बिहान मात्र एक चरण दिन्छ, तर राम्रै पानी अहिले आइरहेछ।
सन् 31 सम्मको लागि आपूर्ति गर्नका निमित्त 2 अरब 20 करोड चाहिँ लाग्छ भनेको ठाउँमा खानेपानीले 1/4मा 50 करोडमा चाहिँ म 31 सालसम्मको ग्यारेन्टी लिन सक्छु भनेको कुरा चाहिँ मलाई चाहिँ त्यसमा दम छ भन्ने लाग्दछ।
आम धरान नगरवासीले एउटा जन्म तयारी गर्नुपर्छ। त्यो भनेको नेपाल खानेपानी संस्थानलाई नै चाहिँ पानी खुवाउने एउटा बाध्यकारी वातावरण सिर्जना गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ।
ABC reporter Madan Dhungana, Dharan, Sunsari.
खानेपानी संस्थानका धरान शाखाका प्रमुख इन्जिनियर दीपक श्रेष्ठले भनेझैँ 25 करोड रुपैयाँमै धरानको खानेपानी माग पूर्ति हुने हो भने किन गर्ने 2 अर्ब 25 करोड लगानी? किन बेहोर्ने धरानेले एडिबीको अर्बौं रुपैयाँ ऋणको बोझ राज्यको पहुँचबाट छुटाएर जनताको आधारभूत आवश्यकताभित्र पर्ने खानेपानीलाई किन गर्ने निजीकरण? कसैले होइन भने पनि एडिबीले ऋण खन्याउनुको मतलब कुनै न कुनै रूपले नाफा निकाल्न खोज्नु नै हो। एडिबीले कुनै विकासे कार्यक्रममा ऋण न सहयोग गरेको हो। साहुजीले बाख्रा पाल्न ऋणीलाई ऋण दिए जस्तो भोलि ऋणीको हालत जे नै होस् साहुले असुल उपर गर्न त छोड्नेवाला छैन। त्यसैले धराने प्रष्ट हुन जरुरी छ। यदि एडिबी घाटामा गयो भने अहिले खानेपानी संस्थान अन्तर्गत रहेको राज्यको सम्पत्ति भोलि बेचेरै भए पनि घाटा पूर्ति त गर्ने नै छ उसले। त्यसैले त धरानमा महँगो तर अविश्वासिलो खानेपानी आयोजनाले थप अन्यल बनाएको छ र राजनैतिक दलका प्रतिनिधिदेखि सरोकारवालाको प्रतिक्रिया देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। 2063 सालमा नेपाल सरकार र एडिबी बीच सम्झौता हुँदा देशका 220वटा सहरमा खानेपानी आपूर्ति गर्न एडिबीले लगानी गर्ने सहमति थियो र सबैभन्दा पहिले मेलम्चीको पानी काठमाडौँ ल्याउने शर्तमा लगानी गर्न इच्छा देखाएको एडिबीले काठमाडौँको खानेपानीलाई नेपाल खानेपानी संस्थानबाट छुट्याउनु पर्ने शर्त राख्यो। एडिबीकै शर्तमा काठमाडौँ खानेपानी निजीकरण गरियो। त्यतिखेर खानेपानी संस्थानका कर्मचारीले 93 दिन विरोध गरे पनि तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री गोपालमान श्रेष्ठले ऐन नै परिवर्तन गरेर खानेपानी संस्थानलाई बोर्डमा हस्तान्तरण गरिदिएर बाटो खोलिदिएका थिए। काठमाडौँको खानेपानी निजीकरण गरेपछि 69मा भरतपुर र हेटौँडालाई पनि निजीकरण गरियो। अहिले धरान, बुटवल र बनेपामा निजीकरण प्रक्रिया चलिरहेको छ। दुनियाँलाई याद होस्, आफ्नै हैसियतमा चल्न सकेका र नाफामा गएका खानेपानी संस्थानका शाखामा मात्रै एडिबीले हात हालेको छ। पुरै काकाकुल बनेको गौर नगरपालिका जस्ता ठाउँमा एडिबीले हेर्न समेत चाहेको देखिँदैन। यसले पुष्टि के गर्छ कि एडिबी सेवामा होइन, बिल्कुल नाफामा केन्द्रित छ। होइन भने पुरै खानेपानीको हाहाकार भएको कुनै एक सहरमा मात्रै खानेपानी पुर्याएर देखाइदिन किन सक्दैन एडिबी? एडिबीको खेल बुझेका धराने भन्दैछन्, सक्छ भने खानेपानी संस्थानलाई नछोइकनै धरानमा पानी पूर्ति गरेर प्रतिस्पर्धा देखाउन सकोस् एडिबी।
एडिबीको भारी ऋण र अनुदानमा धरान नगरपालिकाको सहजीकरणमा सुरु भएको खानेपानी आयोजना पहिलो पाइलामै विवादमा फसेको छ। यसका पछाडि धेरै कारण छ। जनस्तरमा खानेपानी आपूर्ति गर्न सकिन्छ भन्ने विश्वास दिलाउन सक्ने आधार नै नहुनु र भारी ऋणमा अनियमितताको गन्ध भेटिनु। त्यसैले त यो आयोजना धराने जनताको पक्षमा नरहेको भन्दै जनसरोकार मञ्च नामक एक संस्थाले एडिबीको मुख्यालय मनिलामा पत्र पठाएर काम कारबाही रोक्न अनुरोध नै गरिसकेको छ। आयोजना दीर्घकालीन नहुने, भूकम्पीय लगायतका अन्य खतरा रहेको तथा धेरै ऋण धराने जनताले तिर्नुपर्ने भएकाले यसलाई तत्काल रोक्न मञ्चले आग्रह गरेको छ।
निजीकरणले त हामी के अरे जनतालाई त सुविधै हुँदै हुँदैन नि। त्यो त भाउ बढे जस्तो अहिले बोतलमा पानी बेचिरहेको छ हेर्नुहोस्। कब्जा गर्ने, पानी कब्जा गर्ने, पानी कब्जा गरेर उनीहरूको मनपरी किसिमबाट चाहिँ व्यापार गर्ने।
त्यही हो जस्तो पनि लाग्छ मलाई, माफियाहरूको चलखेल।
धरान नगरपालिकाका पूर्व मेयर समेत रहेका स्थानीय धान्यबहादुर राई पनि आयोजना धराने जनताको पक्षमा नरहेको र खानेपानी जस्तो आधारभूत आवश्यकता राज्यकै दायित्वभित्र रहनुपर्ने बताउँछन्।
नेपाली अधिराज्यभित्रको दोस्रो संस्था हो तपाईँको धरानको चाहिने खानेपानी संस्था। यस्तोलाई बोटमा लानु पनि हामी दिँदैनौँ, किनभनेदेखि एउटा हाम्रो धरानवासीको एउटा गहना पनि हो यो। सरकारी संस्था भने जस्तो अरू हुँदैन नि। भरे सिभिल आयो भनेदेखि हुनपरी गर्ला, त्यहाँनिर छोएर जाला, भाग्ला, हामी कहाँ खोज्नु, कसलाई पक्रिनु? त्यस कारणले गर्दा यो संस्था रहनुपर्छ, भोटमा लानु पाउँदैन, अनि तपाईँको त्यस्तो खेलबाड गर्नु हुँदैन।
धरानका राजनीतिक दलका प्रतिनिधिको सवालमा भने फरक फरक धारणा छ। धरान क्षेत्रबाट संविधान सभा निर्वाचनमा धराने जनताको जितको मत पाएको एमाले आयोजनालाई स्वीकृति दिएको छ। तर धारालाई पानी आवश्यक रहेको बहानामा झुट अपारदर्शिता स्वीकार्य नहुने एमालेको धारणा छ। यदि आयोजनाले धराने जनतालाई आवश्यक पानी उपलब्ध गराउन नसक्ने हो भने कार्यक्रम अगाडि नबढ्ने एमाले धरान नगर कमिटिको निष्कर्ष छ।
यदि यो सर्वेले दीर्घकालीन हुँदैन भन्ने कुरा चाहिँ प्रमाणित गर्छ भने हामी अगाडि बढाउने कुरै छैन। यसको विकल्प हामी खोज्नुपर्छ।
धरानमा दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले चाहिँ श्वेत पत्र नै जारी गर्दै आयोजनाको स्वागत गरेको छ। यद्यपि नेपाली काङ्ग्रेसकै क्षेत्रीय समितिले भने विज्ञप्ति निकालेर आयोजनाको विरोध मात्रै गरेन, आयोजनाको समर्थन गर्दै श्वेत पत्र जारी गर्ने नगर अध्यक्ष किशोर राईलाई कारबाही समेत गरेको थियो। काङ्ग्रेसभित्रको विवादले पनि आयोजनालाई रहस्यमयी बनाइदिएको छ। तर काङ्ग्रेसका धरान नगर सभापति राई भने खानेपानी संस्थानका हाकिमले आयोजना तुहाउन खोजेको भन्दै उनीमाथि खतरा हुने चेतावनी दिन्छन्।
आज धरानको यत्रो चाहिँ तपाईँको चाहिँ हामीले 10 वर्षसम्म आयोजना गरेको योजनालाई उहाँले आएर चाहिँ यसरी मुखमा बोलिदिने, भोलि उहाँलाई तपाईँको यहाँ खतरा हुन्छ। हेर्नुहोस्, त्यो कुरा भनिदिनुहोस् उहाँलाई, किन खतरा हुन्छ भने भोलि गएर चाहिँ यहाँ खानेपानीको तलमाथि के भयो भने यहाँ ल भन्नुहोस् त।
एकीकृत नेकपा माओवादीका नगर अध्यक्ष चोत्रोङ भने एडिबीको ऋण र अनुदानमा खानेपानी आयोजना ल्याउन रहर नभएर बाध्यता भएको जवाब दिन्छन्। आधारभूत आवश्यकता राज्यको दायित्वभित्रै रहनुपर्ने हो, तर राज्यले पानी खुवाउनै नसक्ने भएपछि एडिबीको आयोजना स्वीकार गरेको उनको तर्क छ। यदि राज्यले धराने जनतालाई पानी खुवाउन पहल गरे एडिबीको आयोजना रोक्न पहल गर्ने यी माओवादी नेता चोत्लुङले बताए।
यो हाम्रो रहर होइन। अहिले पनि मलाई के लाग्छ भने अहिले पनि राज्यले त्यो त्यतिखेरको डिपिआरको चतराको 40 करोड पनि परेन। अहिले पनि राज्यले 20 देखि 25 करोड पैसा चाहिँ धरानको खानेपानी संस्थानलाई दिने हो भने यो आयोजना नयाँ ढङ्गले चाहिँ डाइभर्ट हुनुपर्ने स्थिति अथवा नयाँ ढङ्गले यो आयोजना चाहिँ अरू ढङ्गले प्रयोग गर्नुपर्ने स्थितिमा जान्छ।
धरानका अधिकांश राजनीतिक दलका प्रतिनिधि र स्थानीयले पानी खुवाउने दायित्व राज्यले नै लियोस् भन्ने चाहेका देखिन्छन्। तर राज्य नै जनताप्रति उत्तरदायी नभए के गर्ने भन्ने प्रश्न उठेको छ। 25 करोड रुपैयाँ पाए धराने जनताको घर घरमा आवश्यकता अनुसार पानी पुर्याइदिने खानेपानी संस्थान धरान शाखाका प्रमुख दीपक श्रेष्ठको भनाइलाई कतिपयले जागिर बचाउने हावादारी गफको संज्ञा दिएका छन्। तर श्रेष्ठ भने राज्यले सहयोग गरे दावी पूरा गरेर देखाइदिने ठोकुवा गर्दै जागिरकै लागि गफ दिनुपर्ने अवस्था नभएको प्रतिक्रिया दिन्छन्।
नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान अन्तर्गतको थायी कर्मचारी हुँ। मैले जागिर जोगाउनलाई धरानमै मात्रै जागिर खान पर्दैन। यो नेपाल खानेपानी संस्थान अन्तर्गत अझै 20वटा शाखाहरू थप छन्। त्यो 20वटा शाखाहरूमा मेरो ठाउँ सुरक्षित छ। मलाई जागिरको त्यस्तो लोभ छैन।
त्यसो त तत्कालीन अवस्थामा काठमाडौँलाई लक्षित गर्दै बोर्डको जिम्मा दिने भए पनि नाफामा गएका सबै शाखालाई क्रमशः निजीकरण गर्न थालिएपछि नेपाल खानेपानी संस्थान सञ्चालक समितिले ऐन संशोधन गर्न मन्त्रालयमा पत्र पनि पठाएको छ। पानी जस्तो आधारभूत आवश्यकतालाई निजीकरण गर्नु खानेपानी संस्थान र राष्ट्रकै हित विपरीत रहेको भन्दै सच्याउनु पर्ने धारणा छ नेपाल खानेपानी संस्थानका महाप्रबन्धक अर्जुन बाबु ढकालको।
यो नियमले संस्थानलाई नै धाराशायी बनाउने र यसको सस्टेनेबिलिटीमै समस्या सिर्जना हुने भएको हुँदा यसलाई चाहिँ नि यो बुँदालाई हटाउनुपर्छ र अन्य केही नयाँ बुँदाहरू पनि आवश्यक बुँदाहरू संशोधन गर्नुपर्छ, थप्नुपर्छ भन्ने हिसाबमा मैले सञ्चालक समितिमा एजेन्डा पनि लगेँ र हाम्रो भर्खरै चाहिँ सम्पन्न सञ्चालक समितिबाट चाहिँ निर्णय पनि भइसकेको छ। यो नेपाल सरकार हामी सहरी विकास मन्त्रालय अन्तर्गतको निकाय भएको हुनाले हामीले चाहिँ यो बुँदाहरू जुन बोर्डमा हस्तान्तरण जान सकिनेछ भन्ने जुन बुँदा छ त्यो हटाउने र अन्य आवश्यक बुँदाहरू चाहिँ केही थप्ने कुराहरूमा हाम्रो सञ्चालक समितिले निर्णय गरेर सम्बन्धित मन्त्रालयमा अनुरोध गर्ने भनेर निर्णय गरिसकेको छ।
ए होइन, त्यही त किन भन्दैछ, दिने रहेछ। ए ल ल, घर आउनुहुन्छ
हो, यति बेला धरानमा खानेपानीको समस्या छ, तर खानेपानीको समस्यालाई इमोसनल ब्ल्याकमेलिङ गर्दै सरकार जनताप्रतिको दायित्वबाट पल्झिने र सरकारी सम्पत्तिलाई निजी बनाउने प्रयत्न गर्नु ठिक हुन सक्दैन।
गते टेरिने साथीलाई गते के गते हिँड्ने? ए ल हौ, खालि त्यसो बनाउँछु, त्यसो भए आउनु नि त।
धरानेलाई अस्वाभाविक ऋणको भारी बोकाउने र राज्यको सम्पत्ति निजीकरण गर्ने गलत कदम बोक्न सरकारले गम्भीर भएर सोच्नै पर्छ, किनभने राज्यले जिम्मेवारी बोध गर्नु नपर्ने
के डिस्चार्ज दियो अरे?
त्यतिखेर भएको छ होला।
धराने दोस्रो दर्जाका जनता होइनन्।
अब मम्मीमा जाने छ अहिले पनि mummy खानुहुन्छ भन्नुहुन्छ।
ABC reporter Madan Dhungana, Dharan.
के डक्टर आएन अरे?
हजुर।
हो, धरानेलाई राज्यले दोस्रो दर्जाको नागरिकको हैसियतमा नपुर्याओस्।
अँ।
आफ्नै ठाउँको पानी विदेशीको मनलाग्दीमा महँगो मूल्य तिरेर खानुपर्ने हैसियतमा धरानेलाई नपुर्याओस्।
ए होला हौ, त्यसो भए मम्मी।
धरानेले आफ्नै लगानीमा जोडेका खानेपानीका 83% सम्पत्ति विदेशीको 12% लगानीमा मिसाएर निजीकरण नगरियोस्।
अँ। त्यही त।
राज्यको थोरै लगानीले धरानको खानेपानी समस्या समाधान हुन्छ भने राज्य गम्भीर बनोस् अनि
ल ल मम्मी, आयो डक्टर।
के हो अरे?
धरानेको भविष्य सोचिदिउन् ती
डक्टर आयो अरे?
छैन आयो भने जाँच हुन्छ।
जिम्मेवारहरूले जो एडिबीको आयोजना कन्सल्ट्यान्टको नाममा डलर बुझेर मक्ख पर्दैछन्।